रोहित चाहिँ राम्रो मान्छे हो, धेरै राम्रो मान्छे, यसले राम्रो काम गर्छ। बानी साला बानी व्यवहार त यस्तै रहेछ।
सो हे गाइज, मैले बिहानै 4:30 बजेको अलार्म लगाइसकेको थिएँ अनि ठ्याक्क 4:30 भयो, म पनि उठिसकेँ। अहिले उठेर अब बाहिर गएर हातमुख धुन्छु, चट्ट फ्रेस हुन्छु अनि कामसाम गर्नुपर्ने हुन्छ। धेरै छ आज काम। आज हाम्रो रोपाइँ पनि छ। रोपाइँको दिन अनि बिहान बिहान यस्तो खबर सुन्नु पर्यो, यति नराम्रो लागिरहेछ नि। मम्मीले भन्दै हुनुहुन्थ्यो यहाँ पछाडि एउटा बिरालो मरेको छ अरे। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, एउटा बिरालो मरिसकेको छ, सानो बिरालो। बाबाले सोचिरहेको थियो यो हाम्रो घरको बिरालो, किनकि हिजो राति म्याउ म्याउ गरिरहेको थियो। बाबा भन्दै थिए भोलि दिन्छु तँलाई दुध, आज सुतिहाल भन्ने जस्तो भन्दै थिए। अनि बिहान हाम्रो बिरालो चाहिँ यहाँ एकदमै ठिक छ, यहाँ खेलिरहेको छ। तर त्यो बिरालो कसको केही थाहा छैन, हामीलाई अत्तो पत्तो छैन, तर घरमा आएर मर्या छ। गाइस 4 बजे नै उठेर मम्मी चाहिँ यता खाना पकाउँदै रहेछन्। यहाँ हेर्न सक्नुहुन्छ दुइटै मम्मी। सो गाइस एउटा प्रब्लम अझै थपियो, मम्मी बिहानै 4 बजे उठेर यहाँ खानासाना पकाउँदै थिए ग्यासमा, तर हाम्रो सिलिन्डर सकियो गाइस। हिजो नै सिलिन्डर सकिसकेको थियो, तर मम्मीले थाहा पाएको थिएन। अनि अब गोबर ग्यासमा पकाउन पर्ने।
पाएको थियो लिए भने यो भुसा रोकेर ल्याउँथ्यो।
अहिले चाहिँ गाइस यहाँ लोन पाकिँदैछ, ठुलो मम्मी चाहिँ बेल्दैछन् भने मम्मी चाहिँ यसरी पकाउँदैछन् लोन, एकदमै मस्त लोन हुँदैछ।
यति अब झन् कि
यहाँ चाहिँ साग पनि पाकिँदैछ, मम्मी अँडाल्दै हुनुहुन्छ।
चुला खर्की जाने हो।
ओहो सागको कलर हेर्दा मम्मी कति राम्रो आएको।
चुला खर्की जाने हो। राम्रो।
Good morning. जो जसलाई थाहा छैन यति धेरै खाना किन बनिरहेको अनि बिहानै उठेर रोपाइँ सोपाइँको काम गर्नुपर्ने खाना किन बनाइरहेको भनेर सोच्दै हुनुहुन्छ भने, रोपाइँ गर्नेहरू आउँछन्, रोप्छन् अनि बिचमा एउटा ग्याप हुन्छ, त्यो ग्यापमा खानासाना खुवाइदिनु पर्ने हुन्छ, फेरि गएर रोप्छन्। त्यस्तै हुन्छ यहाँ सबैको घरमा। यहाँ हेर त
के हो यो?
बिल्लो
क्या दिखा? ओ my God, इसको क्या हुआ?
हाम्रो नै हो, कसै अरूको,
पागल।
तर हाम्रा घरमा मरेको छ। बिहान छिटो उठ्यो भने यस्तो यस्तो मौसमहरू, यस्तो यस्तो नजाराहरू हेर्न पाइन्छ। म चाहिँ धेरै दिनपछि देखिरहेको छु यस्तो उज्यालोहरू। फाइनली ट्र्याक्टर पनि आइसक्यो, अब हाम्रो खेतमा जानेछ।
ठंडो पानी।
यो ठन्डो पानी हाम्रो खेततिर लागेको छ। हाम्रो खेत चाहिँ उ त्यहाँ छ, यी कालो पनि दुग्रिसक्यो। मैले चाहिँ काँधमा फावडा भिरिसकेँ, अब सिधै उहाँ गएर खेतमा के के काम छ त्यो त्यो काम गर्नुपर्ने हुन्छ। गाइज आज यो नहरमा पानी आएको छ अनि यो मान्छे चाहिँ दिल्लीदेखि यहाँ आएको चाहिँ यो पौडी खेल्नको लागि हो।
हैप्पी कभी ना देखो कहाँ कहाँ
यसको कामै कतिखेर पनि हिँड हिँड जाम पौडी खेल्न, अरू दिन जान दिन्नन्। आज रोपाइँको दिन चाहिँ हामीहरू बिदिएर लेताले बिदिएर भए पनि जानेछौँ।
अब ना झन्डिया बार मु झट मिस्टेकले भुन्ने झटक्यो मु ब काटी हुआ उठे वहाँ।
ब काट्ने एकचोटि यसले ब काटेको थियो किनारै किनार, अनि गुबडेको थियो गाइस। गाइस ट्र्याक्टर पनि जोत्न स्टार्ट गरिसक्यो। अनि यहाँ चाहिँ बिउहरू छन्। यो खेतको बिउ चाहिँ ऊ त्यहाँको लास्ट दुई खेतमा फाल्नुपर्ने छ, अनि ऊ त्यहाँको देखिने बिउ चाहिँ यो खेतमा अनि यो खेतमा फाल्नुपर्ने छ। यो खेतदेखि यो अनि त्यो चाहिँ हो हाम्रो। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी टनाटन छ। हिजो राति नै रोपाइँको लागि भनेर पानी लगाएका थियौँ, अनि अहिले चाहिँ हामीहरूले यता फावडा हान्नुपर्ने छ। कुकुर ग्याङ, कुकुर ग्याङ। खेतमा पानी टनाटन भइसकेको छ रे, अब हामीले पानी बन्द गर्नुपर्ने छ। सो जान्छु म पानी बन्द गर्न। गाइस रोहित आइसक्यो यति धेरै सामान लिएर। के के हो? खाद हो, खाद अनि दबाई अनि बाटा लिएर। लास्टै डिफिकल्ट बाटो थियो। यो हो हाम्रो खेतको मेन कुलो। अनि अहिले चाहिँ 5:45 बजिसक्यो। अनि हेर्न सक्नुहुन्छ सनराइज, क्या ही खतरनाक सनराइज लागिरहेछ। सनराइज हेर्न सक्नुहुन्छ मेरो पछाडि एकदमै राम्रो सिन आइरहेछ।
तपाईँहरूलाई कस्तो लाग्यो यो सिन? यो हाम्रो खेतको मेन कुलो, यहाँदेखि जाँदैछ पानी, तर बन्द कसरी गरौँ यार, यहाँ त बिचबाट पानी आइरहेछ। अब उसरी हुन त यो पुरै बन्द छ, हल्का हल्का पानी आइरहेछ, यो पनि रोक्नुपर्ने बढी भइरहेछ। जसो तसो बुझो लगाउनु पर्छ। अहिले मस्त एक दुई खेत बनाएर अहिले ट्र्याक्टर तेस्रो खेतमा जोतिरहेछ होइन। हामीले चाहिँ यो खेतमा खाद अनि घाँस मार्ने दबाई फालिसकेपछि बल्ल बिउ फाल्ने हो। अहिले पानी कम भइरहेको थियो, त्यही भएर मैले यतादेखि पानी पुरै छोडिदिएँ अनि यता भरिँदैछ। पानी कम भयो भने पनि राम्रोसँग रोपाइ हुन्न, त्यही भएर सबै चिज लिमिटमा चाहिने हुन्छ। यता हेर्न सक्नुहुन्छ यो कस्तो सुक्खा सुक्खा छ, अनि ऊ त्यहाँका खेतहरू मस्त पानीमा छन् नि, त्यस्तै त्यस्तै चाहियो, त्यही भएर यतादेखि सर सर पानी जाँदैछ। अहिले चाहिँ हाम्रो बिउ बोकाइ स्टार्ट भइसकेको छ भगाभग।
अब नहर हर धुनी।
यसलाई चाहिँ नहर हर धुने नै खुसी छ होइन। यता हाम्रो दिदी पनि हुनुहुन्छ, हाम्रो दिदी मम्मी एकदम फायर भएका छन् हो, आगो बाल्ने खेतमा आयो पानी वालै। मौसम हेर्दाखेरि आज घाम लाग्ला जस्तो छ, बादल बादल लागिसकेको छ, तर घाम लाग्यो भने त पुरै बर्बाद होइन्छ। सो गाइस म चाहिँ काम गरिरहेको छु, कतिखेर फाउडा हानिरहेको छु, कतिखेर बिउ बोकिरहेको छु, तर पनि आफै आफ्नो भिडियो बनाउन भएन, सकिरहेको छैन। अनि आफ्नो खेतमा हेलासार गर्न पनि त भएन। अब लास्ट खेत मात्र जोत्न बाँकी छ, लास्ट खेत जोतेर ट्र्याक्टर जान्छ अनि रोपाइँ गर्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै आउँछन्, रोपाइँ पनि स्टार्ट हुन्छ। सो गाइज एक खेत हाम्रो यहाँ पनि छ, यो पनि अधिया मालिकको घरको खेत हो। अनि गाइज आज जति रोपाइँ भइरहेछ यो चाहिँ हाम्रो पर्सनल खेत होइन, यो चाहिँ अधिया मालिकका खेतहरू हुन्। हामीहरू अधिया बनाउँछौँ अनि अधिया मालिकको घर चाहिँ यो हो पिङ्कवाला। यो खेतमा पनि पानी भइसकेको छ, एउटा खेत यहाँ पनि हो, अनि यो खेतमा पनि पानी भइसकेको छ। यहाँ पनि ट्र्याक्टर आएर जोतेर फेरि जान्छ। कुल 5वटा खेत छन्, ऊ पनि ठुल्ठुला, खाना लाउन पुगिहाल्छ, अरू के चाहियो र। गाइजहरू यता चाहिँ रोपाइँ हुन थालिसकेछ, दिदी र रोहित मिलेर रोप्दैछन् भगाभग। म देखाउँछु तपाईँहरूलाई। यसले चाहिँ 1 घन्टा लगाउँदैछ एक ताना रोप्नको लागि। त्यही पनि सिक्दैछ केटो, राम्रो छ। दिल्लीको मान्छेले यति सिक्नु भनेको धेरै ठुलो कुरा हो। अब म यसलाई सिकाउँछु कसरी रोप्नु भनेर। त्यो हातमा समात्ने होइन, ट्याक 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 ट्याक।
ये सब मैंने रोपा है। अब मैं यहाँ से चावल ले जाऊंगा। Thank you so much.
यसलाई चाहिँ होस लागेको थियो अनि यसलाई चाहिँ बोक्नु पर्ने थियो डोकामा, अनि डोकामा फाइनली लिएर आइसकेको छ। कस्तो लागिरहेछ तँलाई?
मस्त इंडियन बी वालों।
गाइज अहिले चाहिँ 4जना भइसके खेतमा, मम्मी पनि आइसके। यता हेर्न सक्नुहुन्छ हाम्रो मम्मी, ठुल मम्मी, सरिता बहिनी अनि पार्वती दिदी सबै छन्। एकजना यहाँ रोहित पनि छ जो बिउ बोकिरहेछ। ल ल बोक बोक टिपी, कमन कमन कमन, होइन सक्छस् तैँले, उठ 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 उठ, come on guys, come on come on come on, उठ्न उठ्न सके, ट्राई गर।
एला उना छ मुन्डो यहाँ मुन्डो यहाँ।
गाइज अहिले चाहिँ मैले धैँचाका बोटहरू उखालेँ। यहाँदेखि यिनीहरू धैँचाका बोटहरू हुन्। यिनी चाहिँ मेडकै मेड, यो मेड हुन्छ नि, यसको मेड मेडमा लगाउँछन् किनभने घाँस हुन्छ नि त यसले। गाइज यो धैँचा चाहिँ भैँसीले पनि खान्छ, यो चाहिँ हल्का ठुलो हुन्छ होइन, अनि धान काट्ने बेला छाया पनि हुन्छ यसैले, त्यही भएर धैँचा लगाउने गर्छौँ हामीहरू पनि।
ल हेलो डल्ली, हेलो एन्जल। अहिले चाहिँ यो खेत मिलाउँदा मिलाउँदा थाकिसके, धेरै काम भयो अनि घाम भयो। हाम्रो भान्जीले ग्लोभ्स लगाएको छन्, ग्लोभ्स देखाऊ। वाह, what a gloves. अहिले चाहिँ भगाभग धमाधम रोपाइँ भइरहेछ अनि मौसम पनि ठिकै छ। आज पनि त्यति गर्मी चाहिँ छैन, ठिक ठिकै मौसम छ। आज पनि ठिकै भयो, हिजो पनि बिउ उखालेको दिन पनि ठिकै भयो। यहाँ चाहिँ यो खेतमा बिउ फालिसकेका छौँ। यो खेतमा यति बिउले भइहाल्छ होला, अनि यहाँ चाहिँ रोपाइ भइहाल्छ त्यति बिउले। अनि अब दुई खेत बाँचेका छन् यताका, दुई खेतमा बिउ फाल्छौँ अनि ऊ त्यहाँको खेतमा पनि बिउ फाल्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो भयो, मैले फोटो खिच्दा चाहिँ यसको छविहरू एकदम राम्रो आयो, तर यसले मेरो फोटो खिच्दाखेरि राम्रो आएन। त्यसपछि मैले यसलाई हल्का सुनाइदिएँ, अहिले रिसायो। तर हेर्न सक्नुहुन्छ यसको नाकभित्र पनि माटो गएको छ। सरी सरी सरी, नहर जाने छैन,
एमा मुन्डामा माटो भिज्दै।
सरी, it's okay sorry. हेर्न सक्नुहुन्छ। रोटी। रोहित चाहिँ राम्रो मान्छे हो, धेरै राम्रो मान्छे, यसले राम्रो काम गर्छ। बानी साला बानी व्यवहार त यस्तै रहेछ। कानभित्र कान हेडफोन लगाइदियो।
कहाँ भित्र? यता यहाँ।
ए कानभित्र गयो, ए झन् गयो।
उता जाऊ।
अहिले चाहिँ जसो तसो धोए होइन, कानभित्रै फालिदिया रहेछ यार।
गाइस, यसले मेरो चस्मा तोड्यो।
यहाँको बिउ बच्या छ यो खेतमा, अनि यो खेतमा फाल्नुपर्ने छ। सेनाहरू दुग्र, त्यसपछि जानुपर्छ हुन्छ, त्यसपछि जानुपर्ने हुन्छ नहरमा। सेनाहरू त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। ल ल टिपो टिपो टिपो, come on come on come on guys. दुग्रो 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 दौड।
रुक रुक, अब रुक।
सो गाइस अहिले चाहिँ हामीहरू धेरै मान्छे छौँ, हामीले धेरै काम गऱ्यौँ। अब चाहिँ खेत
मूल रोप्यो।
यसले रोपाइ पनि गर्यो, हामीले रोपाइ पनि गऱ्यौँ, कति कतिखेर के के काम गऱ्यौँ, धेरै काम भयो। अब धेरै घाम पनि भयो। अब यहाँदेखि बिउ बोकेर ऊ त्यहाँको खेतमा जान्छौँ अनि त्यहाँदेखि नहरमा डाइभ हान्छौँ। एमा पानी उमा पुनर्जन्म। फाइनली गाइस हामीहरू आइसकेछौँ नहरमा।
I am very excited.
अब नहरमा डाइभ हान्नुपर्ने हुन्छ। सो गाइस अब एउटा भिडियो बनाउँछु ट्रान्जेक्सनवाला, तपाईँहरूलाई अवश्य मनपर्नेछ। अब म डाइभ हानेर देखाउँछु, मेरो डाइभलाई रेट गर्नु होला। यहाँ चाहिँ मस्त नुहाएँ मैले, हल्का पानी कम छ तैपनि मजा आइरहेछ। जा रोहित जा।
ओरे डाइभिङ त आउने रहेछ।
ए कहाँ गए? ए मुझे त्यो मर गयो।
गाइज यो भाइ पनि गयो तर यसको टाउकोमा लाग्यो। ओ मुन्डा छिटो छिटो। गाइज अहिले चाहिँ हाम्रो सानो भाइ पनि आइसकेको छ, ल छिटो। ल गाइज धेरै मजा गरे। अहिले चाहिँ अब घर गएर चट्ट खानासाना खानुपर्ने हुन्छ, भ्लग लामो हुनु भएन, त्यही भएर अब हामीहरू घरतिर जान्छौँ। हामीले नुहाए, नुहाउन जति नुहाए एकदमै मजा आयो। सानो भाइ पनि आयो लास्टमा आज। ओके let's go, अब धेरै भयो। आइज आइज रोहित आइ, धो गरेर नुहाइस् फेरि, मजा आयो।
तू मेरो मुन्डो फोड्दै गयो, मैले पल्ली फोड्थेँ।
अब चाहिँ हामीहरू खाना खान पर्ने हुन्छ। ए खाना ल्याएछ ल ठुलो कसो अरे अब? गाइज मम्मीले चाहिँ बिहानै उठेर यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हो सुजी, अनि यहाँ चाहिँ छ सब्जी, एकदमै दामी देखिरहेछ। अनि मेरो प्लेटमा हालिसकेको छ, लाउन पनि छ पुरी। अनि अब यो चाहिँ हाम्रो नास्ता हुन्छ, यो खानुपर्ने हुन्छ। एकदमै मिठो लागिरहेछ सब्जी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ सब्जी छ, सुजी पनि। अब यो म पुरै सकाइदिन्छु। ल गाइस सबले खानासाना खाए अनि फेरि रोपाइँतिर जाँदैछन्। ठुलो मम्मी त घरै बस। गाइस अहिले चाहिँ आकाश पुरै खाली भइसक्यो अनि एकदमै गर्मी भइरहेछ। मैले पानी सानी दिएँ नत्र यिनीहरू सिधै कोल्याप्स भइसकेका थिए।
घामले मर्ग्यो गाइज, मे त सासु नारन लार्यो, यिनले मर्जाने ना मुरु यिनीहरू कहाँ तिर्लो।
पारुलाई मात्रै किन अरे, क्याकि उनको नामै पारु हो। अहिले चाहिँ म मस्त नुहाएर आउँ, यता पाउडर पनि लगाएको थिएँ घमरा भएर।
गाइज रोपाइँदेखि आएर यस्तो निद्रा लागेको थियो, फेरि मस्त सुतेको थिएँ, तर पङ्खाको पावर हेर्नु त बिजुली छैन यार, बिजुली आएको मात्रै छ, पावरै छैन।
फेरि जाँदैछौँ पानी लगेर, किनभने मान्छेहरू सुतेर उठेर फेरि गइसके रोपाइँ गर्न, त्यही भएर पानी लगिदिनु पर्ने हुन्छ। हल्का हल्का मौसम अहिले चाहिँ नर्मल नर्मल छ। आज साँझ मस्त पानी पर्छ, एक हप्तासम्म पानी देखाएको छ। पानी पऱ्यो भने मजा आउने हो। भिडियो सिडियो पनि एकदमै खतरनाक खतरनाक आउनेवाला छन्। So keep subscribe and keep watching, हो कि नै?
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।